एउटा यस्तो यात्रा, एउटा यस्तो ठाउँ जहाँको चियाबारीको कथा भने दार्जिलिङ भेगको चियाबारीको कथाभन्दा बेग्लै छ, जहाँ धार्मिक अनि आध्यात्मिक स्थलहरू इतिहाससँग जोडिएको छ। हो, यो त्यही जग्गा हो जहाँको मानिसले आफ्नो घरमा पर्यटकलाई पाहुना स्वरूप मन खोलेर बोलाउने गर्दछ। हो, यो त्यही ठाउँ हो जहाँ प्रकृतिको सुगम मिलन भएको छ। आउनुहोस्, आज हामी जाँदैछौँ हजुरलाई लिएर सिटोङ। यात्राको सुरु हुँदछ 6 माइलदेखि दाहिनेतर्फ, जस बाटोले दोहोऱ्याउँदछ मङ्पू, मङ्पूबाट जोगीघाट अनि जोगीघाट हुँदै हामी बढ्दछौँ सिटोङ भएको तर्फतिर। सिटोङ पुग्दाखेरि जीवनमा पहिलोचोटि नै आएको हुनाले गर्दाखेरि हामीलाई थाहा लाग्दछ यहाँ भने होमस्टेको व्यापार भने प्रशस्त नै फस्टाएको रहेछ।
Hello everyone, you're watching Adventures Darjeeling. This is Dipankar र आज चाहिँ हाम्रो साथमा को छ भनिदियो।
नमस्कार सबैलाई, म युवराज प्रधान।
अनि आज हामी कहाँ छौँ भाइ भनिदिनु नि अन्त।
हामी आज यहाँ सिटोङ भन्ने एकदमै राम्रो जग्गामा आएको छौँ है।
अनि सिटोङको अन्त अट्र्याक्सनहरू चाहिँ के के छ पहिला त्यो भनिदिउ न है।
सो सिटोङ जहाँसम्म मलाई थाहा छ है, यहाँ सिटोङमा लेप्चा मोनास्ट्री छ, दुईवटा रहेछ है, एउटा राजाको मोनास्ट्री, एउटा रानीको मोनास्ट्री। र तपाईँलाई थाहै भएको कुरो यहाँनिर नामथिङ पोखरी पनि छ, जसमा कि आपको यो जुन चाहिँ Himalayan salamander which is very much famous है, यो पाइने गर्दछ। अनि also the Ahal Danda which is everyone knows about it.
Most of all the people know है।
हजुर, अनि यहाँनिर इन्ट्रेस्टिङ कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब धेरैजना अब को घरमा चाहिँ है उहाँहरूको प्राइभेट टी गार्डनहरू रहेछ, जसमा कि हामीले दार्जिलिङमा जति पनि हेर्छौँ है, टी गार्डनको वर्कर्सहरूले धेरै स्ट्रगल गरिरहेको, उहाँहरूले बोनसको लागि धेरै हक पाउनुको लागि लडिरहेको है, तर यहाँनिर उहाँहरूको आफ्नै रहेछ है।
हक पाउनु लड्नु पर्नेको स्थिति है।
त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई।
सो वेल अब यस्तै छ। अब सिटोङमा हामीले के के एक्सप्लोर गर्नेवाला छौँ, के के देखाउनेवाला छौँ यो भिडियोमा चाहिँ त्यही हो कुरा हो। So let's start our video.
मूल सडक छोडेर कच्ची बाटोतर्फतिर लम्किन्छ हाम्रो पाइला अनि पुग्दछौ तकरिबन सन् 1800 शताब्दीमा बनिएको यो गुम्बा। अप्पर घलेटार सिटोङ जीपी 1 मा अवस्थित रहेको छ यो गुम्बा। ढुङ्गा अनि माटोद्वारा बनाइएको छ यस गुम्बाको ढाँचा अनि पुनः निर्माण 2016-2018 लेप्चा बोर्ड साथै गाउँले मानिसहरू मिलेर गरेका रहेछन्। कतिपय गाउँले मानिसहरूको मुखबाट थाहा लाग्दछ 300 सालभन्दा बढी उमेर यस गुम्बाको रहेछ भने सरकारी दस्तावेजको मुताबिकले 200 साल मात्र पुगेको देखिन्छ। गाउँले मानिसले यस गुम्बालाई लेप्चा मोनेस्ट्री भन्दछ भने खास नाम लाङ्गो पेलिङ गुम्बा रहेछ, साथै छोटा गुम्बा पनि भनेर चिनिँदो रहेछ। हिमालयको काखपट्टि फर्केर बसेको यस गुम्बामा 13वटा पवित्र किताबहरू रहेछ, जसलाई बुमथाली भनेर भनिँदो रहेछ। यी किताब साथै यहाँ कोरिएका चित्रहरू वरिपरि वन जङ्गलमै पाउने घाँसपात साथै फुलहरूद्वारा रङ्गिएको रहेछ। यस गुम्बासित जोडिएको यो त एउटा सानो जानकारी मात्र हो, तर खोजी ल्यायो भने ऐतिहासिक कुराहरू यहाँ थुप्रै अल्झिएका छन्।
उल्टा खोपेर बनायो, त्यहाँदेखि चाहिँ यसमा चाहिँ कोइला दल्यो।
ए उल्टा खोपेर कोइला है,
कोइला दलेर चाहिँ पेपरमा चाहिँ यसरी पत्ता चाहिँ यसरी घोप्टो पलाएर चाहिँ ठक्कै
ए पहिला यसरी प्रिन्ट गर्थ्यो नि है, यो खालको माथि मेघमा मोनास्ट्रीमा पनि देखेको थिएँ मैले।
हुन्छ।
अब उल्टा खोपिदिएको रहेछ नि है। फेरि अनि यहाँनिर पनि जुन चाहिँ आर्टहरू हामीले देख्न सक्छौँ यो सबै नेचुरल कुरोहरूको है,
भयङ्कर हो नि है, बुम
यसको पुरा बुङै छ।
पाउनेहरूकोबाटै बनाएको रहेछ नि त।
एउटा लखेल भन्दै
हाम्रो हिस्टोरिक कुराहरू नै हो यो त, एन्टिक।
यस काठमा खोपिएको आकृतिहरू देख्दाखेरि थाहा लाग्थ्यो हाम्रो पुर्खाहरू कति मेहनती थिए भनेर। यति पुरानो अनि ऐतिहासिक कुराहरूसँग संलग्न भएको गुम्बामा आइपुगेर हामी आफैले आफैलाई पवित्र महसुस गर्यौं अनि त्यस जग्गालाई फेरि छोडेर अर्को गन्तव्यतिर लम्कियौं।
अब यो त भयो हाम्रो सिटोङ 1मा भएको सबैभन्दा 200 साल पुरानो रहेछ, 1800 एडीमा बनाइएको गुम्बा। अनि अब हामी नेक्स्ट स्पट चाहिँ कहाँ जाँदैछौँ sir? Please say something.
हजुर, हामी अब नेक्स्ट चाहिँ हामी लन्च गर्नु जानुपर्छ होला हो।
Lunch break? A okay okay okay.
होइन, किन भन्दा 1 बज्न लाग्यो। सो आफ्टर that हामी जान्छौँ नामथिङ पोखरी, त्यस पश्चात चाहिँ हामी जानेछौँ आहाल डाँडा।
Namthing Pokhari, Ahal डाँडा है।
हजुर,
जुनै धर्मको भए तापनि हरेक ईश्वरलाई हामी नतमस्तक गर्दछौँ र अघि बढ्दछौँ। शान्ति सुख समृद्धि लिएर देवी देउराली डाँडा पाखालाई समेटेर अघि बढ्दछौँ। मानवता नै सबैभन्दा ठुलो धर्म हो, त्यसभन्दा ठुलो धर्म कुनै छैन भन्ने जस्तो पनि हामीलाई लाग्दछ। आउनुहोस् अब कुरा गरौँ सिटोङमा रहेका चियाबारीका कथाहरू। दार्जिलिङ भेगमा रहेका अन्य चियाबारीका कथाहरू भन्दा यहाँका चियाबारीका कथाहरू भने धेरै बेग्लै छ। स्वनिर्भर बन्नको निम्ति दार्जिलिङ भेग छोडेर अन्य जग्गा हामी जान पर्दैन भन्ने ज्वलन्त उदाहरण भने यहाँका सिटोङका चियाबारीका चियाहरूले भन्दछन्। दार्जिलिङ भेगका अन्य चियाबारीहरू खुन पसिनाले रङ्गिएको छ भने सिटोङको चियाबारी भने मेहनत अनि परिश्रमले रङ्गिएका छन्, जसको रङ्ग भने हरिया मुनाहरूमा देख्न सक्छौँ।
हेलो बहिनी, तपाईँको नाम भनिदिनुहोस् न पहिला त।
हेलो मेरो नाम दीक्षा गुरुङ।
हामी अहिले कहाँ छौँ?
अहिले तपाईँहरू सिटोङ 3 है, थामडाँडा भन्छ यो गाउँलाई, थामडाँडा पाँच पोखरीमा।
अनि होमस्टे चाहिँ यो तपाईँकै हो?
हजुर, मेरै हो।
अनि कति पुरानो होमस्टे चाहिँ?
अहिले अब यो अक्टोबरमा चाहिँ 2 इयर्स हुन्छ।
होमस्टेज अन्तखेरि यो बुकिङहरू गर्नु पऱ्यो अथवा कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी तपाईँलाई अभाइलेबल हुनुहुन्छ?
मलाई चाहिँ डिरेक्टली कल गर्दा पनि भयो, वाट्सएप गर्दा पनि भयो।
हजुर, नम्बर।
मेरो फोन नम्बर छ 8101054459।
हजुर, अनि ओके, फेसिलिटिजहरू चाहिँ तपाईँहरूको के वाइफाईहरू दिनुहुन्छ?
वाइफाई चाहिँ अहिले रिसेन्टली इन्स्टल भएको छैन,
ए अच्छा, इन फ्युचर छँदैछ है।
इन अक्टोबर, बाई अक्टोबर स्टार्ट हुन्छ।
ए अच्छा, वाइफाईहरूदेखि लिएर है सबै।
हजुर।
अन्तखेरि कोही पनि यदि हुन्छ, कोही पनि यदि हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ है, यहाँनिर सिटोङ भइगयो, सिटोङबाट देखिने बहिनीको होमस्टेबाट देखिने चाहिँ भ्युजहरू यस्तो छ क्या, चियाबारीहरू मजाले है। अनि होमस्टे यो भइगयो, एकदमै साइलेन्ट जग्गामा है। यदि तपाईँहरूलाई नेचर लभर हुनुहुन्छ भने yes, this place is completely recommend है। सो त्यही हो। वेल, अब रुम भन्ने यो खालको रहेछ। अहिले चेकआउट नभएर चाहिँ गेस्ट है अलिकति मेसी, तर पनि रुम त यतिको कोजी रहेछ मजाको। सबैभन्दा बेस्ट थिङ त अब यहाँबाट देख्ने पर्ने भ्यू नै वाउ रहेछ। अनि let's check the washroom है। वासरुम पनि ठुलो, इङ्ग्लिस कमोड, सावर, अब यस्तै रहेछ यहाँको रुम चाहिँ। सो बाहिरबाट देख्ने भ्यू नै एकदम दामी। यहाँनिर गेस्टहरूले लन्च गर्दो रहेछ। अब हामी चाहिँ लन्च गर्ने तयारीमा।
एकछिन हेर्नुहोस् ल।
दादा,
होमस्टेको नाम त के पो भन्नुभयो बहिनी?
मेरो दीक्षा
दीक्षा होमस्टे।
पारस होमस्टे होइन?
हेलो, तपाईँको नाम के हो?
होइन, होमस्टे त पारस होमस्टे। दादा
आमा हुनुहुन्छ?
माम खाँदै रहेछ।
ए
ए बर्ड अफ सिटोङ। लु त let's have a lunch. लु पारस होमस्टेको अब फुड टेस्ट गर्ने बेला भयो। म त ननभेज, भाइ चाहिँ फेरि भेजिटेरियन पऱ्यो नि त है। लु it's time to taste the Paras होमस्टेको food है त। सो भाइले चाहिँ पनिर खाँदैछ, उहाँ त प्योर भेजिटेरियन भयो है।
हजुर हजुर हजुर, एकदम
साथीको कजन।
त्यसको भन्दाखेरि पनि सानैदेखि ननभेजको टेस्टै थाहा छैन।
सानैदेखि हजुर टेस्ट थाहा छैन।
लु अब भेजको चाहिँ टेस्ट थाहा पाउन त कस्तो रहेछ हाम्रो
सबभन्दा राम्रो त यहाँ हेर्नुहोस् अब तपाईँको डिजाइन है, कति प्रेजेन्टेसन भेरी गुड या।
पारस होमस्टे प्रेजेन्टेसन दामी है। लु त
मलाई पापड चाहिँ मनपर्छ।
लु त अरू टेस्ट पनि गरौँ फुडहरूको कस्तो रहेछ। लजाउँदै खाइदिने भाइ।
गुड, दामी, मजा आयो।
गुड, एकदम घरको home time, home food होइन।
होमली फुड मजा आउँछ।
लु अब म चाहिँ टेस्ट, ल चेयर्स चेयर्स।
चियर्स।
लु म चाहिँ टेस्ट गरौँ अब ननभेज। म त टेस्ट गरेको देखाउन सक्दिनँ होला किनभने अलिकति खानु थालेपछि व्यस्त नै हुन्छ हो। तर पनि अब है पहिला त म त डेली चिकनमा नै हुन्छ। यहाँ इस्कुस अनि आलु भाजा। So let's try. दामी दामी एकदम घरको खाना। ल यो चाहिँ भयो हाम्रो च्यानलको लोगो, देखाइदिउँ न अन्त लोगो, फेसबुक, इन्स्टा, युट्युब होइन जहाँ पनि।
ल निकालेर
ल यहाँनिर टालिदिउँ। हजुर
यता डालिदिनु नि, बिचमा देख्ने हिसाबले सिधा है।
ओके, ताली ताली। Thank you thank you. Well Diksha बहिनीकोमा खानासाना खायौँ, एकदम मिठो भयो। Thank you so much त्यसको लागि त सबसे पहिला त है। अनि आउने अब यहाँनिर हो गेस्टहरूलाई होइन, तपाईँहरूको वरिपरि अट्र्याक्सन चाहिँ के छ त्यो भनिदिनुहोस् न।
यहाँ त मेन अब तपाईँको चाहिँ यहाँ साइट सिनको लागि चाहिँ मेन मान्छेहरू केमा अट्र्याक्ट हुन्छ भने चाहिँ कञ्चनजङ्घाको चाहिँ फुल रेन्ज देख्छ है यहाँबाट।
ए यहाँ अगाडिबाट है।
हजुर, यहाँ अगाडिबाट यो चाहिँ पुरै रेन्ज देखाइदिन्छ। अन्त यहाँ टी गार्डन भइगयो।
Tea garden.
अन्त यहाँनिर ओरेन्जेस पनि हुन्छ। यहाँदेखि तपाईँको 15 मिनट्स बाई कार है, त्यहाँनिर चाहिँ ओरेन्ज गार्डन छ।
ओके, अरेन्ज पाकेको हेर्नु चाह्यो भने चाहिँ स्टार्ट अन्त टिल कति कहिलेसम्म भेटाउँछ?
नोभेम्बर मिडदेखिको चाहिँ स्टार्ट हुन्छ। हजुर, जनवरी लास्टसम्म हुन्छ।
अन्त के भन्नु चाहनुहुन्छ हाम्रो आउनु होइन, अब यहाँ हेर्ने हाम्रो तपाईँहरूकोमा आउनु चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much for coming है। We will not let you down है, आउनुहोस् पारस।
एक्सपेक्टेसन चाहिँ है हाई राखेरै आउनुहोस्, किनभने यस्तो दामी भ्यू छ। हुन्छ, thank you. यस्तो दामी भ्यू छ, यहाँबाट कञ्चनजङ्घा देख्छ अरे होइन। टी गार्डन हाम्रै आफ्नै मान्छेले गरेको टी गार्डन हो होइन, कुनै कम्पनी होइन। अनि at the end of the video लो यो भयो। सो अब हामी चाहिँ यहाँबाट जाँदैछौँ नेक्स्ट डेस्टिनेसन.
पारस होमस्टेमा मिठो खाना खाए पश्चात दीक्षा बहिनीसँग केही क्षण भलाकुसारी गर्दाखेरि थाहा लाग्दछ यहाँको चियापत्तीहरू टिपेर अन्य फ्याक्ट्रिजहरूमा जाने गर्दो रहेछ। तर आउने दिनमा अब दीक्षा बहिनीले आफ्नै टी फ्याक्ट्री सुरु गर्ने निदो गर्नुभएको रहेछ अनि चाँडै पहल पनि सुरु हुने भएको रहेछ। यी कुराहरू सुनेर हामीलाई निकै गर्व पनि लाग्यो। हेर्दा मान्छे सानो भए तापनि सोच विचार भने निकै ठुलो राखेकी छिन् दीक्षा बहिनीले। यही भिडियो मार्फत उनलाई हामी धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। अब यो त भयो यहाँको दोस्रो आकर्षण। अब हामी कुरा गर्नेछौँ यहाँको तेस्रो आकर्षण। यहाँको तेस्रो आकर्षण भने बढ्दो होमस्टेको व्यापार रहेछ। साँच्चै नै होमस्टेहरूको व्यवस्था भने यहाँ गजबकै नै रहेछ। तर दुःख लाग्यो स्थानीय मानिसहरूसँग कुराकानी गर्दाखेरि यी सबै होमस्टेहरूमध्ये कतिपय होमस्टेहरू बाहिरका मानिसहरूले पनि सुरु गरेका रहेछन्। हुन त यस कुरामा कुनै गलत कुरो त छैन, तर पनि आउने भविष्य पिँढीहरूको निम्ति हामीले हाम्रो जमिनलाई बचाएर राख्नुपर्छ भन्ने जस्तो पनि लाग्दछ मलाई। नत्र भने आउने भविष्य पिँढीलाई यहाँ गरी खान धेरै गाह्रो पर्नेछ अनि परदेश पलायन हुनदेखि अरू कुनै विकल्प नै रहने छैन जस्तो हामीले भविष्य देख्यौँ।
Where are we?
We are here at the Namthing Pokhari. तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सबै कुरो दामी छ कि, तर हुनु त अब भन्नु त अप्ठ्यारो हो, तर जति सक्दो नेचुरल भएको चाहिँ राम्रो लाग्छ मलाई यहाँ है।
भन्नु पनि हुँदैन होस्। दामी, अझै मनसुनमा पो आउनुपर्ने रहेछ त यहाँको फिल त है।
हजुर
जय हनुमान। लु त, ए मनसुनमा आयो भने चाहिँ यहाँ गजब हुने छ। हिँड्ने एक ट्रेल।
जाउँ न।
यहाँनिर चाहिँ अब सेलेमेन्डर पाउने, सेलेमेन्डरको बारेमा पनि भनिदिउँ।
हिमालयन स्यालामेन्डर चाहिँ यो एउटा यस्तो खालको स्पिसी है, जुन चाहिँ अहिले हराएर गइरहेको छ, एकदम थ्रेटन्ड, मेबी एक्सटिङ्क्ट हुन गइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यो जति पनि हाम्रो रिजनमा भएको हाम्रो के भनौँ रत्न भनौँ न है, यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ।
सो यहाँनिर चाहिँ हाम्रो सेलेमेन्डर पाउने जग्गा है। अनि बर्खाको सिजनमा त अझै पुरा हुने गर्दो रहेछ। अनि अरू अरू दार्जिलिङको अरू अरू भेगमा पनि पुरा पाउने गर्दथ्यो भने अहिलेको घडीमा चाहिँ धेरै जग्गामा हराएर यहाँ नामथिङ पोखरी सिटोङमा पाउने गर्छ। अनि केही दार्जिलिङका दुई तिनवटा जग्गा छ, ती जग्गाहरूमा मात्र। सो ती सब कुराहरूलाई हामीले प्रिजर्भ गरेर राख्नुपर्छ, बचाउनुपर्छ भन्ने जस्तो लाग्छ। सो जाउँ न त अब यहाँ ट्रेलबाट हिँड्नु होइन के के जाउँ।
जाउँ।
लु अब हामी चाहिँ नामथिङ पोखरीको सानो यो ट्रेल रहेछ। सो ट्रेलमा के कस्तो कुराहरू छ ती सबलाई पनि फिल गरौँ। आम्बो दामी रहेछ नि त अन्त। एक साइड नामथिङ पोखरी अनि यहाँ साइडबाट चाहिँ पाइन फरेस्टको ट्रेल रहेछ। सो हेर्दै जाउँ। अब चाहिँ साइलेन्टली हिँड्नुपर्ने स्थिति। वाउ, नेचरलाई क्लोजबाट फिल गर्नु मन लाग्ने जग्गा। रेनी सिजन मनसुनमा चाहिँ यो वरिपरि घाँसहरू अझै दामी हरियो हुन्छ होला, साथै पोखरी पनि ठुलो हुन्छ होला। हेर्दै जाउँ। आमामामा, हेर्दै जाउँ। अब के गर्नु, यहाँनिर डस्टबिन फुल भइसकेर अब डस्टबिनको बिचल्नी भएको हामीले देख्न सक्छौँ। Excuse me brother. दुःखको कुरा चाहिँ अब त्यही हो, घरबाट हामीले प्लास्टिकको बोतलहरू, यो कोको कोला, चिप्स, दुनियाँभाती चाहिँ खानै पर्ने हुन्छ नि त, प्रब्लमै त्यहीँ छ। अब के गर्नु, यो प्लास्टिक म घर लगेर जानु पनि सक्दिनँ। सो प्लिज कुनै पनि हामी स्पटमा जान्छौँ, यसरी जताभावी प्लास्टिक्सहरू हामीले बोतलहरू लिएर नआउँ, बरु सक्छौँ भने हामीले घरबाट आफ्नै वाटर बोतल क्यारी गरौँ। प्लास्टिकको चिप्सहरू यसरी फ्याँकेको एकदमै नेचरलाई हार्म गरिरहेको छ कि यो सब कुराहरूले गर्दाखेरि। सो त्यही हो, कहीँ पनि हामी घुम्न जान्छौँ भने चाहिँ प्लिज प्लास्टिकको चिप्सहरू भयो, वाटर बोतलहरू प्लास्टिकको, कोको कोला, यो सब अनहेल्दी फुडहरू कहिले प्रिजर्भ गरेर राखेको फुडहरूलाई हामीले होइन खाएर एकछिन त मजा पाउँछौँ, तर त्यसको इम्प्याक्ट खराब छ। नेचर वाइज हेऱ्यो भने पनि, आफ्नो हेल्थ वाइज हेऱ्यो भने पनि। यस्तो दामी नेचुरल प्लेसेसलाई हामीले किन चाहिँ हाम्रो खराब फुटप्रिन्टहरू छोडेर जानु भन्ने जस्तो मलाई लाग्छ। सो यही छ तपाईँहरूलाई भनाइ। अनि नामथिङको क्लोज लुक चाहिँ यहाँबाट यस्तो रहेछ। नामथिङभित्र चाहिँ पस्नु नपाउँदो रहेछ आजकल है। त्यही नै ठिक छ। साला हाम्रो मान्छेलाई नि मैला प्लास्टिकै प्लास्टिक हुन्थ्यो होला नि यहाँ पसेको भए, हो कि होइन? कसले सफा गर्छ यहाँ? आम्बो ब्युटिफुल। अब नामथिङ पोखरीको ठिक माथिपट्टिको ट्रेल, यो त सलिड सिन्कोना हो नि है, सिन्कोना प्लान्टेसन, सिन्कोना फरेस्टभित्र छौँ हामी चाहिँ अहिले भनेलाई। बाटो भने अलिक फिसलन भएर चिप्लो। यहाँ परबाट डाँडाबाट दामी भ्यू होला है, त्यस्तै लाग्यो। भित्रभित्र पुरा रहेछ नि, डल्लै सिन्कोना फरेस्ट रहेछ हौ भाइ। लु अब यो वेल अब यो त थियो हाम्रो नामथिङ पोखरीको भाइब्स। अब हामी नेक्स्ट कहाँ जाँदैछौँ भाइ?
हामी अब आहाल डाँडा जाँदैछौँ।
आहाल डाँडा। आहाल डाँडामा चाहिँ के छ?
आहाल डाँडामा चाहिँ एकदमै राम्रो तपाईँको ल्यान्डस्केप छ है, जहाँनिर चाहिँ अब भनिन्छ त्यो जुन चाहिँ एउटा ढुङ्गा जस्तो छ है, त्यहाँनिर चाहिँ रविन्द्रनाथ टेगोरको फेस चाहिँ देख्छ भनिन्छ।
ए देख्छ कि देख्दैन?
आज हेरौँ देख्छ कि देख्दैन है।
लु त जिन्दगी 0 किलोमिटर इन्जोय it भन्नुको अर्थ चाहिँ अब त्यही हो, जिन्दगी बाँचिन्जेल मजाले जिउँ, किनभने लाइफ आज छ कि भोलि छ होइन। लु बाइकको लागि 20 रुपियाँ ticket counter of Cinchona plantation, A cinchona plantation. Let's go to the Ahal Danda. लु त अब आहाल डाँडाको भ्यूको इन्जोय लिँदिङ अब के कस्तो छ। सिन्कोना प्लान्टेसन चाहिँ यहाँ गजबले नै गरेको हामीले देख्न सक्छौँ। अनि टपमा आइपुग्दा त अन्त आम्बो आम्बो हटहरू पनि रहेछ नि त यहाँनिर त। यहाँबाट देख्ने भ्यू चाहिँ यो प्रकारको रहेछ क्या। आम्मा, यहाँ अगाडि देख्न सक्छौँ traditional dress available here for photography. एकजना मान्छेको 100 रुपियाँ। प्लस त्यति मात्र नभएर बाइनाकुलरहरू रहेछ हो। अनि खानापिनाको सुविधा। आमामामा मधेस यो पारी देखेको चाहिँ कहाँ रहेछ हौ दा? यो पारी देखेको नि
गजलडुबा हो,
गजलडोबा।
यता मानन्दाहरू
ए मानन्द, ए यो अगाडिको मानन्द गजलडोबा है।
मैले खिच्दाइरहेको
ए हुन्छ, thank you.
मोमो खायो यहाँ पाउँछ
हुन्छ हुन्छ हुन्छ। Natural Rabindranath Tagore face Ahal Danda. ए रविन्द्रनाथ टेगोरको फेस देख्ने ढुङ्गा चाहिँ कुन चाहिँ हो? कहाँनिर? ए सुतिरहेको कि के हो, कसो हो?
अहिले भन्छु नि फेस। सो गाइस देखि
आहाल डाँडामा होमस्टेजहरू पनि लट अफ अभाइलेबल रहेछ। यदि तपाईँहरू आउनुहुन्छ अनि बस्न चाहनुहुन्छ भने चाहिँ। ए भ्यू चाहिँ यहाँबाट चाहिँ साँच्ची नै साह्रै दामी रहेछ। सनराइज भ्यू पोइन्ट होमस्टे हो। होमस्टेहरूको त यहाँनिर काफी उयो रहेछ। डस्टबिनको बन्दोबस्त एकदमै राम्रो, जिरो प्लास्टिक। प्लास्टिकहरू पनि एकदम यहाँनिर चाहिँ कन्ट्रोलमा रहेछ। त्यो चाहिँ एकदम बेस्ट थिङ लाग्यो, किनभने यस्तो दामी नेचुरल प्लेसलाई हामीले प्लास्टिकै प्लास्टिक बनाएर किन बिगार्नु सो यो भयो होमस्टेज, टी गार्डन। लु त रविन्द्रनाथ टेगोरको फेस चाहिँ कता हो?
त्यो चुच्चो ढुङ्गा छ नि त्यो चाहिँ आउनुहोस् न, अलिकति आउनुहोस् न।
ए यो तलको खै त? ए आँखा नाक मुख देख्दो रहेछ नि त यहाँ त ल है।
देख्नुभयो
आमा, सुस्त हावा। के भन्नु छ अन्त आहाल डाँडाको सुन्दरताको बारेमा?
आहाल डाँडा, आहाल डाँडा पनि same as I said in Namthing Pokhari, जति नेचर हुन्छ त्यति नै अति नै राम्रो देखिन्छ है।
अरू सक्यो?
आउनु आउनुहोस् अनि इन्जोय गर्नुहोस्।
प्लिज भिजिट आहाल डाँडा, सिटोङमा भएको। मधेसहरू चाहिँ साह्रै दामी देख्दो रहेछ है।
राम्रो देख्छ त।
आम्बो लु आम्बो लेन्स, आमामामा डेन्स फरेस्ट। एकछिन ल भाइ। आहाल डाँडाको भिर चाहिँ सेटिस रहेछ, सो अलिकति हिँड्दाखेरि बी केयरफुल है। अनि वरिपरिको नेचरको भ्यू भने उत्तिकै दामी, एकपट्टि डिल अनि अर्कोपट्टि पनि डिल। आमामामामा खोलाहरू त सेटिस देख्दो रहेछ नि है। आम्बो निलो बादल, ए निलो आकाश, सेतो सेतो बादल, दामी। वेल अब हाम्रो यहाँ सिटोङको आहाल डाँडा आएर होइन हाम्रो आजको भिडियोको एन्ड पनि आइसकेको छ होइन। सो अन्त हाम्रो युवराज भाइकोबाट के भन्नु छ हाम्रो भ्युवर्सहरूलाई?
हजुरहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दार्जिलिङ है पहाडमा धेरैवटा यस्तो राम्रो राम्रो जग्गाहरू छ अनि हामीले एक्सप्लोर गर्नुपर्छ, हाम्रै मान्छे पुग्नुपर्छ अरूलाई देखाउनु अघि होइन। अन्तखेरि त्यो मात्र नभएर होइन, अन्त के छ भन्दाखेरि यहाँ जति पनि जुनै जग्गामा पनि हामी जान्छौँ अथवा कुनै टुरिस्ट पनि जान्छ है, त्यहाँनिर उयस्तो खालको प्लास्टिक हेर्नुहोस् त्यहाँ त्यस्तो मैला चाहिँ जति सक्दो चाहिँ हजुरहरूले डिस्करेज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। सो त्यसै कारणले गर्दाखेरि चाहिँ enjoy with nature but take care of your carbon footprints and all the plastics and whatever that hampers nature. Thank you so much.
Well भाइले दिनुभएको म्यासेज पनि एकदमै दिगोपूर्व हो होइन। यो म्यासेजलाई चाहिँ अब हामीले मनबाट सोच्नुपर्छ क्या। यो कुरा चाहिँ जबसम्म हामीले मनबाट हाम्रो चेन्जेस आउँदैन नि तबसम्म हामीले केही पनि गर्नु सक्दैन। त्यो अब जत्तिकै भनेर पनि जत्तिकै गरेर पनि होइन। सो तपाईँहरूको मनभित्र पनि चेन्जेस आउनुपर्छ। प्लास्टिक्सहरूलाई एकदमै अभोइड गरौँ होइन। प्लास्टिकको प्रिजर्भ, त्यो पुरानो पुरानो कहिले प्रिजर्भ गरेको खानाहरूलाई नखाउँ होइन। अनि त्यही हो, हाम्रो जग्गाहरू एक्सप्लोर गर्नु थुप्रै छ। हाम्रो सिटोङ आउनुहोस्, भिजिट गर्नुहोस्। यहाँनिर होमस्टेजको अभाइलेबल पुरा छ। अब होमस्टेजहरूको फेसिलिटिजहरू अभाइलेबल छँदैछ। So enjoy every second of life होइन। हाम्रो जग्गालाई एक्सप्लोर गर्नुहोस्। वेल यति भन्दै अहिले भन्नेलाई बिदा दिनुहोस्। See you in the next video. Till then bye, take care all.
अब यो भिडियोको अन्त्य आइपुग्दा नपुग्दा आशा गर्दछौँ हामीले लिएको इन्फर्मेसन यस भिडियो मार्फत आफ्नै जग्गालाई प्रमोसन गर्ने विचार हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। धेरै लामो समय अनि धेरै मेहनत लाग्ने गर्दछ यी भिडियो बनाउनको निम्ति। आशा गर्दछौँ हजुरहरूले हामीलाई सपोर्ट अनि मोटिभेट राख्नको निम्ति हामीलाई फेसबुक, युट्युब अनि इन्स्टाग्राममा फलो अनि सब्सक्राइब गर्न बिर्सनु हुँदैन होला भनेर। वेल आजको भिडियो भने यति नै। See you in the next video. Till then bye, take care.